दर्शकबिन, पाँचथरमा आफ्नै बाबाले आफ्नै छोरालाई बन्दुकले हानेर विभत्स तरिकाले चाहिँ मारेर बारीमा फालिदिएका छन्। दर्शकबिन, एकदमै दुखद घटना आज हामीले पाँचथरबाट ल्याएर आएका छौँ। दर्शकबिन, यति बेला हामी हिट टिभी नेपाल अनलाइन टिभीको होल युनिट बेरु लिम्बूको मिडिया यति बेला पाँचथरको यो रिपोर्टिङमा छौँ। पाँचथरमा अत्यन्तै दुखद घटना घटेको छ। पाँचथर जिल्लामा चाहिँ आफ्नै छोरालाई चाहिँ आफ्नै बाबाले चाहिँ बन्दुकले हानेर मारिदिएका छन्। यसै विषयमा हामी तपाईँहरूमाझ कुराकानी गर्न आइरहेका छौँ। हामी सँगै रहनुहोला। सबैभन्दा पहिला म तपाईँहरूमा चाहिँ यो पनि जानकारी गराउन चाहन्छु, आफ्नै बाबाले आफ्नै छोरालाई बन्दुकले हानेर किन मारेका होलान् ती आफ्नै छोराको अपराधी बाबाको यो समाचार तपाईँहरूमाझ मैले ल्याइराख्दाखेरि पक्कै पनि सबैलाई नमिठो लाग्न सक्छ। दर्शकबिन, यो खबर सत्य खबर हो। हिजो आइतबार मात्रै आफ्नै छोरालाई आफ्नै बाबाले चाहिँ बन्दुकले हानेर मारेर हत्या गरेका थिए पाँचथरमा। दर्शकबिन, कार्तिकको 9 गते आइतबार अन्दाजी 3:20 समयमा पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका 8 भदौरेमा आफ्नै बुवाले चाहिँ आफ्नै छोरालाई चाहिँ बन्दुक प्रहार गरेर हत्या गरेका थिए। भदौरे निवासी 52 वर्षीय बखत सिंह लिम्बूले मादक पदार्थ सेवन गरेको अवस्थामा आफ्नै 17 वर्षीय छोरा सफल लिम्बूमाथि घर पछाडिको बारीतर्फ करिब 100 मिटर टाढा भरुवा बन्दुकले प्रहार गर्दा दाहिने कुम, कञ्चट र छातीमा गोली लागि उनको घटनास्थलमै छोराको मृत्यु भएको थियो। दर्शकबिन, यो दुखद घटना आज हामीले पाँचथरबाट ल्याएर आएका छौँ। घटनाको जानकारी प्राप्त हुनसाथ चाहिँ प्रहरी टोली तथा प्रहरीहरूले प्रहरी अधिकृत सहितको टोली घटनास्थलमा पुगेको थियो भने प्रहरीको टोलीले उक्त घटनालाई सुरक्षित गर्दै आवश्यक कानुनी प्रक्रिया पनि अगाडि बढाएको अवस्था थियो। र त्यस्तै छोराको हत्यारा आफ्नै बाबुलाई चाहिँ भरुवा बन्दुकसहित चाहिँ आरोपित हत्यारा, छोराका हत्यारा चाहिँ बुवा बखत सिंह लिम्बूलाई प्रहरीले नियन्त्रणमा लिएको पनि जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकृत प्रहरी निरीक्षक रूपेश तामाङले जानकारी दिनुभएको थियो। दर्शकबिन, हामी सँगै रहनुहोला। मृतकको शवलाई पोस्टमार्टमका लागि धरान पठाइएको छ र थप घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यसै विषयमा कुराकानी गर्न हामी यहाँनिर आएका छौँ। चाहिँ म सबभन्दा पहिला म चाहिँ यहाँ अत्यन्तै चाहिँ ह्यान्डसम हिरो भाइसँग पनि म कुराकानी गर्न लागिरहेको छु यो विषयमा। भाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो मिलन मगर।
मिलनजी, यो पाँचथरको चाहिँ मिक्लाजुङ गाउँपालिकामा भनेर यहाँ चाहिँ समाचार आएको छ, आफ्नै बुवाले आफ्नै छोरालाई चाहिँ भरुवा बन्दुकले चाहिँ हानेर हिजो आइतबार करिब दिउँसो 3:20 चाहिँ हत्या गरेछन् होइन?
हजुर। हजुर।
यो किन हत्या गरे, कसरी हत्या गर्न सक्छन् होला आफ्नै बाबाले पनि? यस बारेमा हामी थोरै समीक्षा गरौँ न, एनालाइसिस गरौँ न।
हुन्छ। अब यस्तो के भने सानोतिनो घरायसी विवादमा आफ्नो छोरामाथि त्यसरी भनौँ न एउटा साधनले प्रयोग गर्नु भनेको यो निकै निन्दनीय घटना हो। यो के भन्न चाहन्छु भने अब यस्तो घटना चाहिँ समाजमा र हाम्रो देशभरिमै र अन्य देशहरूमा पनि यस्तो घटनाहरू चाहिँ नघटोस् भन्नै चाहन्छौँ। किनकि हामी एउटा सानोतिनो घरायसी विवादले गर्दाखेरि आफ्नै जन्म दिएको छोरालाई यसरी साधन भरुवा बन्दुक साधन प्रयोग गरेर चाहिँ हत्या गर्नु भनेको चाहिँ एकदमै भनौँ न यो समाजमा अलिक नराम्रै हो भन्न सकिन्छ र एकदमै नराम्रो नै हो यो चाहिँ, होइन। र यसरी चाहिँ घटना चाहिँ कसरी घट्न पुग्छ, कसरी घट्न पुग्यो भन्ने कुरा वास्तविक अब त्यो चाहिँ अब एउटा परिवारभित्रमा जुन परिवारमा जुन त्यो विवाद भएर चाहिँ त्यसरी घटना घट्न पुग्यो होला भन्ने हाम्रो पनि त छ नि त जनाइ, होइन।
विभिन्न सञ्चार माध्यममा चाहिँ मिलनजी, सामान्य झैझगडाको कारणले गर्दाखेरि चाहिँ मादक पदार्थ सेवन गरेर आएका चाहिँ 52 वर्षीय बुवा चाहिँ बखत सिंह लिम्बूले चाहिँ आफ्नै छोरा 17 वर्षीय सफल लिम्बूलाई चाहिँ भरुवा बन्दुक प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने खालको खबरहरू चाहिँ विभिन्न सञ्चार माध्यममा अनलाइन पत्र पत्रिकामा विभिन्न चाहिँ अनलाइन पत्र पत्रिकामा एफएम रेडियोतिर आइरहेको अवस्था पनि छ होइन।
हजुर। हजुर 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 हजुर,
यो विषयले चाहिँ पाँचथरको चाहिँ मिक्लाजुङ गाउँपालिकामा पनि एउटा शोक छाएको छ भने ती लिम्बू परिवारमा त अत्यन्तै ठुलो यो दुःखद घटना र वज्रपात पनि परेको छ होइन।
एकदमै एकदमै एकदमै
मेरो चाहिँ ठ्याक्कै एनालाइसिसमा चाहिँ मेरो विचारमा चाहिँ अथवा मेरो मनका भित्री कुरामा चाहिँ आफ्नै बुवाले आफ्नै छोरालाई हत्या गर्नु भनेको एकदमै अपराध हो यो चाहिँ, होइन र?
एकदमै एकदमै। यो चाहिँ घरभित्रै यस्तो खालको, घरभित्र मात्रै नभएर एउटा समाजमा बसिसकेको समाजभित्र पनि यो खालको घटना घटाउनु भनेको एकदमै नराम्रो हो होइन। यो चाहिँ नराम्रो नै ठानिन्छ, किन नराम्रो पक्ष नै हो, किनकि सानोतिनो विवाद त जोसुकैमा पनि हुन सक्छ नि त, आइहाल्छ नि।
आउँछ आउँछ आउँछ।
सानोतिनो कुरामा विवाद किन हुँदैन र? मानिस त हौँ हामी, शारीरिक सम्बन्ध के अरे शारीरिक जीवित वस्तु भएपछि हामीले त कुनै कुराहरूमा त भनौँ न त्यो कुराहरूले सासानो कुराहरूले पनि सानोतिनो एउटा बुझाइमा अर्कोले अर्कोलाई नबुझाउन सक्दा पनि त विवाद हुन सक्छ, सामान्य कुरामा झगडा हुन सक्छ यो।
सामान्य कुरामा पनि झगडा हुन्छ। यसरी छोरालाई त्यो सामान्य घर परिवारमा उहाँहरूको विवादै भएको भन्ने हामीले बुझेका छौँ होइन।
हजुर हजुर
ती विवादले नै छोरालाई भरुवा बन्दुकले चाहिँ घरमा राखेको एउटा भरुवा बन्दुकले होइन चाहिँ छोराको हत्या गर्नु यो के ठिक हो र ती बुवाको लागि?
हजुर, यो ठ्याक्कै मेरो भनाइ र मेरो सोचाइमा र मेरो मनले विश्लेषण गर्दा चाहिँ आफ्नै छोरालाई यसरी ताकी ताकी भरुवा बन्दुकले हानेर हत्या गर्नु भनेको चाहिँ यो सनसनीपूर्ण रूपमा चाहिँ हाम्रो यो जुन भनौँ न यो चाहिँ एकदमै निन्दनीय घटनै छ होइन। र अर्को कुरा के छ भने आफ्नै छोरालाई, आफ्नै जन्म दिएको छोरालाई नै त्यो तरिकाले आफ्नै घरमा जुन मादक पदार्थ खाएर झै झगडा गरेको एउटा सानो इस्यु लिएर चाहिँ यसरी आफ्नै छोरामाथि बन्दुक प्रहार गर्ने बाउ भनेको सायद ती बाउ होइन होला, ती पशु होला भन्न चाहन्छु क्या म चाहिँ।
तपाईँको विचारमा? अत्यन्तै दुःखद घटना है।
हजुर, अत्यन्तै दुःखद घटना, किनकि यो अब पास्टरमा यो घटना घट्दाखेरि तपाईँ हाम्रो मन पनि असाध्यै रुएको छ। भर्खरै चाडपर्व सकिएको पनि छैनन् होइन, र छठ पर्व आउँदै थियो, यो भर्खरै चाडपर्व सकिनलाई अझै पनि एक खुड्किलो छँदैछ।
हो त, छठ पर्व आउँदै थियो, तिहार सकिँदै थियो।
पहिला दसैँ सकिन्छ, त्यस पछाडि दीपावली सकिन्छ, तिहार सकेर त्यसपछि छठ पर्व सकेर मात्रै हाम्रो यो लस्करै चाडपर्व सकिनलाई केही मात्रै थियो। भोलि त आज त छठ पर्व होला लाइट होइन।
हो हो।
र यस्तो बेलामा यो घटना सुन्नमा आउँदा र यो घटना गाउँघरमा घट्दा सायद एकदमै दुखित छौँ हामी, एकदमै दुखित छौँ। किनकि यो खालको घटना जुन यो समाजमा देशव्यापी यो खालको घटनाहरू घटिरहँदा यो यस्तो खालको घटना सुन्न नपरोस् भनिन्छ, तर वास्तवमा सानोतिनो झैझगडा गरेर आफ्नो सन्तानलाई यसरी भनौँ न भरुवा बन्दुकले ताकी ताकी हानेर छातीमा गोली हानेर चाहिँ यसरी मार्नु भनेको चाहिँ ती बाउको मनमा एउटा भनौँ न मानवता र बाउ भन्ने शब्द चाहिँ रहेनछ भन्ने जनाइन्छ क्या, देखिन्छ।
त्यसरी त्यही त त्यो सफल लिम्बू उहाँको छोरा बखत सिंह लिम्बूको होइन, 52 वर्षीय बुवा, उनले जन्म दिए, हुर्काए, बढाए।
हजुर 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 हजुर
अब कर्म दिने बेलामा नि जस्तो 17 वर्ष क्रस गरेपछि कम्तीमा 18, 20, 22 वर्षमा त ती छोराले विवाह गर्थे होइन, कर्म दिनु पर्थ्यो छोराको होइन, बुवाको एउटा जिम्मेवारी पुरा गर्नु पर्थ्यो।
हजुर हजुर, कर्म एकदमै एकदम एकदमै एकदमै हो त,
तर त्यो जिम्मेवारी पुरा गर्न उहाँले नचाहेको हो कि अथवा चाहिँ आफ्नै छोरालाई पनि त्यसरी मार्दाखेरि ती जिम्मेवारीबाट पनि टाढा पन्छिनलाई उनले त्यो हत्या गरेका हुन् कि होइन, 52 वर्षको उमेरमा होइन, छोराको कमाइ खाने बेलामा नि त होइन मिलनजी होइन।
त्यो पनि। हजुर हजुर हजुर, हो त हो त। र त त्यो यस्तो हामीले झट्ट हामीले यसो बुझ्दाखेरि र हाम्रो बुझाइमा र हामी एउटा सफा मन र सफा मनले हामीले सफा तरिकाले बुझ्दाखेरि हुन त एउटा बाउले आफ्नो सन्तान जन्माएपछि र सन्तानलाई पैदा गरिसकेपछि यो धरतीमा टेकाएपछि हामीले एउटा आफ्नो कर्तव्य, बाउको कर्तव्य, बाउ आमाको कर्तव्य र एउटा अभिभावकको कर्तव्य भनेको हामीले निभाउनुपर्छ। तर त्यो निभाउन नसकेकोले गर्दा बा त्यो रिस पोखाएर त्यस्तो भयो कि घटना तपाईँ हाम्रोमा बुझाइमा त्यस्तो हुन पनि सक्छ, तर वास्तविक त्यस्तो नहुन पनि सक्छ। तर यो खालको घटना घट्दाखेरि असाध्यै हामी दुखित त छँदैछौँ नै।
र वास्तवमा यो घटना नघटेको भए, नघटाएको भए भन्ने चाहिँ हाम्रो भनाइ हो होइन, मनैदेखि मिनैदेखि।
होइन, मनैदेखि, भित्री मनैदेखि होइन, जस्तो कुनै पनि बाबाले अथवा कुनै पनि बुवाले आफ्नै छोरालाई त कसरी मार्न सकिन्छ होला र होइन?
हजुर, सक्दैन, त्यो त सक्दैन। तर अब यो झट्ट अहिले यो जुन घटना घटेकोले हेर्दा त मार्दो रहेछ भन्ने त भयो नि त, मार्दो रहेछ। र यसरी आफ्नै छोरालाई, आफ्नै एउटा मुटुको टुक्रा हो, छोरा छोरी भनेको एउटा मुटुको टुक्रा हो, जुन एउटा मुटु हाम्रो मुटुबाट भाग छुटेर गएको टुक्रा हो, त्यो टुक्रालाई कसरी चाहिँ ताकी ताकी हान्नु सक्यो भन्ने अहिले हामीले यो कुरा गर्दै गर्दा पनि यो जुन भनौँ न हाम्रो शरीरै जिरिङ्ग भएर आइरहेको छ। आफ्नो मुटुको टुक्रा हो नि त,
तपाईँ हामी पनि एउटा चाहिँ बुवाहरू बुवा बनिसकेको एउटा छ होइन, तपाईँ हामी पनि बुवा बनेका छौँ, छोराहरूको बुवा बनेका छौँ होइन।
बनिसकेको छौँ हामी। हजुर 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 हजुर
ती बुवा जो बुवा थिए बखत सिंह लिम्बू भनिएको छ, 52 वर्षीय बुवा, ती बुवालाई त करिब उनका छोरा सफल लिम्बू 17 वर्षको बनाइसक्नु भएको रहेछ एउटा कर्म दिने बेलामा होइन, हुर्काएर त्यति ठुलो बनाउनु भएको रहेछ।
हजुर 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 हजुर
छोराले टेरेन होला भनेको कुरा छोराले सुनेन होला अथवा होइन छोरा मुख लाग्यो होला, सामान्य विवाद भयो होला, मातेर आएको सुरमा त भरुवा बन्दुकले ताकी ताकी मार्नु चाहिँ नहुन्थ्यो होइन र।
हजुर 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 नहुने थियो नि यो। किनभने अब सामान्य झगडा, अब एउटा सन्तान आफ्नो सन्तानले केही कुरा नमान्न पनि सक्छ होइन, एउटा अनि उहाँहरू सन्तानमा एउटा के छ भने सबै परिवारको सबै सन्तानहरू एउटै हुन्छ भन्ने हुँदैन, तर सबैले धेरै बुझ्छ, सबैले नै राम्रो हुन्छ, उसले ज्ञान नै धेरै छ भन्ने कुरा हुँदैन।
जिज्ञासु पनि हुन्छ नि त मान्छेहरू। हो हो हो।
सबैको बुझाइमा फरक फरक हुन्छ र सबैको सन्तानहरूमा अलिकति उहाँहरूको ब्रेनमा पनि डिफरेन्स हुन्छ। तर त्यो हुँदाखेरि चाहिँ मेरो भनाइ के छ भने एउटा मेन पोइन्ट भनेको छोरामाथि यो प्रहार गर्नु भनेको एउटा मादक पदार्थ खाएरै हुनसक्छ भन्ने छ। तर पनि यो हुँदाखेरि पनि अलिकति चाहिँ आफ्नै सन्तानमाथि यो खालको प्रहार चाहिँ अति नै भयो र एउटा बाउ भन्ने शब्द ऊमाथि छैन रहेछ। र एउटा भनौँ न त्यो नियतमा चाहिँ जस्तो उसले ताकी ताकी आफ्नै छोरालाई मार्छ भने अनि अरू छिमेकलाई कस्तो होला, कस्तो गर्ला त, त्यो पनि त छ नि त होइन।
हो हो हो।
त्यसैले गर्दा के भन्छौँ भने म चाहिँ के भन्न चाहन्छु भने यो खालको दृश्य, यो खालको घटना जस्तो एउटा समाजमा जुन भनौँ न हामीले हाम्रो त अब यो समाजमा एउटा मादक पदार्थ भनेको एउटा भनौँ न चाडपर्वमा धेरै होइन खाएर रमाइलो गर्ने, धेरै खाएर रमाइलो भन्दा पनि रमाइलो गर्ने पनि छुट्टै तरिका हुन्छ, यसको पनि धेरै ब्रान्चहरू छ भनौँ न। अब खाएर रमाइलो गरेर साथीभाइसँग रमाइलो गरेर धेरै टाढा टाढाबाट आएका साथीभाइहरूसँग र बाहिर भित्री आएका सबै साथीहरूसँग बसेर खाने हामीले एउटा भनौँ न एउटा रमाइलो गर्ने छुट्टै हुन्छ। तर यो रमाइलो भन्दा भन्दै पनि उहाँले खाएर जुन मादक पदार्थ खाएर आएर आफ्नै छोरामाथि यसरी प्रहार गर्नु भनेको चाहिँ यो राम्रो होइन मेरो बुझाइमा चाहिँ।
हो हो। तपाईँको बुझाइमा जस्तै मिलनजी, लगभग यो पाँचथरमा घटेको एउटा घटनाले सिङ्गो पाँचथरलाई पनि एउटा चाहिँ होइन शोकाकुल बनाएको छ, दुखित बनाएको छ।
हजुर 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 एकदमै दुखित बनाएको छ होइन, दुखित बनाएको छ। किनकि एउटा चाडपर्वकै मुख भनौँ न, यो चाडपर्वकै एउटा छठ पर्व त अब भोलि आजदेखि हो सुरु होइन, र यो चाडपर्वकै मुखमा यसरी एउटा चाडपर्व सकिँदै अर्को चाडको मुखमै चाहिँ यस्तो खालको घटना घट्दा चाहिँ एकदमै भनौँ न पाँचथरवासी मात्रै नभएर
सिङ्गो देशवासी।
सिङ्गो देशवासी नै दुखित छौँ। यो खालको चाहिँ घटना नहुनु पर्ने थियो भन्ने चाहिँ हाम्रो होइन भनौँ न बुझाइ हो।
जस्तो यो हतियारहरू चाहिँ हरेक नेपालीहरूको अहिले घर घरमा पनि छ होइन। यो जेनजीको आन्दोलन पश्चात त धेरै नेपाल प्रहरीको चाहिँ हात हतियार खुसिएको अवस्था पनि छ होइन।
हजुर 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 हो।
र भरुवा बन्दुकहरू त नेपालको विभिन्न स्थानहरू चाहिँ बनाउने काम गर्छन् होइन, कालीगढहरूले बनाउने काम गर्छन्।
हजुर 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 हजुर
र यस्ता भरुवा बन्दुकहरू पनि अझैसम्म चाहिँ राखेका रहेछन् मान्छेले होइन।
हजुर हजुर
ती भरुवा बन्दुकहरू पनि नेपाल सरकारले, नेपाल प्रहरीले अहिलेसम्म बरामद गरेको अवस्था रहेन रहेछ होइन।
हजुर हजुर
यसमा पनि यो भरुवा बन्दुक राख्ने चाहिँ घरहरूमा कहाँ कहाँ छ लाइसेन्स बिनाको भरुवा बन्दुकहरू, ती बन्दुकहरू चाहिँ नेपाल प्रहरीले बरामद गरेर राख्दा त यस्तो घटना नहुन्थ्यो होला।
हजुर हजुर यो ठ्याक्कै अब यो अहिले जुन जेनजीकै कुरा निकाल्नुभयो होइन, जेनजी मात्रै नभएर जेनजीलाई मात्रै दोष नलगाउँ होइन, किनकि हुन त धेरै हतियारहरू हराएको पनि छन् होइन, सबै अब कतिपय त फर्कायो होला, कतिपय फर्काएको छैनन् होला होइन। त्यो आन्दोलनमा के भयो कसो भयो त्यो सबै अब उहाँहरूले पनि लान सक्छ, त्यो नलाने होइन। अब यो हामीले देखिरहेको छौँ दृश्यमा, हामीले देखेको कुरा, आँखाले देखेको कुरा अब छल्न सकिँदैन।
ओहो।
जुन भएको थियो घटना त्यो भएकै हो होइन, र त्यो लगेको पनि छ। तर एउटा कुरा तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो, जुन भने एउटा लाइसेन्स बेगरको भरुवा गाउँघरमा राख्नु भन्ने कुरा एउटा ठिकै पनि हो। यो के भने चाहिँ अनि कस्तो राखिन्छ भन्ने कुरामा तपाईँले एउटा प्रश्न गर्नुभएको एकदम ठिकै हो। के भने यो सायद लाइसेन्स राख्ने, लाइसेन्सवाला भरुवा भनेको तपाईँको आफ्नो धनजनको क्षतिको लागि, के अरे सुरक्षाको लागि चाहिँ राख्ने गरिन्छ एउटा लाइसेन्स होला, एउटा जुन बन्दुक राखिन्छ भने, अर्को भने जुन लाइसेन्स बेगर जुन त्यो दुई नम्बरीवाला राखिन्छ होइन, भरुवा बन्दुक, तीहरू चाहिँ सबै जफत गर्दा चाहिँ अति राम्रो।
बन्दुक, जे होस् बन्दुक भनौँ न। भरुवा बन्दुक।
तपाईँको कुरा पनि एकदमै राम्रो। यो भरुवा बन्दुक नभएको भए सायद छोरा बच्ने थियो होला उहाँको पाँचथरमा यो त्यो घरमा र पाँचथरमा यो खालको घटना चाहिँ घट्ने थिएन होला।
त्यो घरमा।
त्यो तपाईँको भनाइ एकदम पक्कै पनि यो हो।
पक्कै पक्कै पनि होइन।
त्यसैले गर्दा
केही छ कार्यक्रमको अन्तिममा केही छ चाहिँ मिलनजी, जस्तो पाँचथरको मिक्लाजुङ गाउँपालिकामा दुर्दिम्बा के के भनेको छ है, यो ठाउँमा चाहिँ दुर्दिम्बा भन्ने ठाउँमा चाहिँ बुवाले छोरालाई चाहिँ बन्दुक प्रहार गरेर चाहिँ हत्या गरेका छन् होइन।
हजुर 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 हजुर
52 वर्षीय बुवा बगत सिंह लिम्बूले होइन, भदौरेमा भनेको छ, पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 भदौरेमा।
हजुर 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 हजुर
यसरी घटना घटाइराख्दाखेरि चाहिँ अब हाम्रो देश नेपालमा त यो एउटा विकृति पनि छायो होइन।
एकदमै एकदमै हो त।
बाउले छोरालाई मार्ने, छोराले चाहिँ बाउलाई मार्ने होइन, आमाले छोरीलाई, छोरीले आमालाई मार्ने, एउटा विकृतिको रूपमा पनि चाहिँ यो एउटा चाहिँ यो घटनाले सिर्जना गर्यो होइन, हरेक कुराहरू सिर्जना गर्यो।
हजुर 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 एकदम एकदम।
यस्तो नहोस् भन्नका लागि अन्तिम केही छ सुझाव भाइको तर्फबाट, मिलन भाइको तर्फबाट?
म के भन्न चाहन्छु भने देशदेखि विदेशसम्म छरेर सबैजना हामी नेपालीले हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु, मेरो सफा मनले र म एउटा जर्नलिस्ट भएकोले गर्दा पनि म पनि यो कुराहरूलाई कसरी तपाईँहरूमाझ प्रस्ट्याउन चाहन्छु भने सायद सानोतिनो विवाद घरमा हुन सक्छ र एकले अर्कालाई बुझ्ने कोसिस गर्नुपर्छ। तर विवाद हुँदाखेरि कसैले कसैलाई बुझिँदैन, त्यो हामी बुझ्दछौँ। तर पनि के भन्छु भने तपाईँको बुवा आमाले, तपाईँको अभिभावकले तपाईँलाई बुझ्न सकेन, तपाईँको परिवारमा तपाईँको अभिभावकले तपाईँलाई बुझ्न सक्नु भएन भने एउटा कुरा त्यो पोइन्ट छ। तर तपाईँ बुझ्ने हुनुभएको छ, 20-22 वर्ष, 15-16 वर्षदेखि उँभो कटेपछि हामी सानो होइन, हामी बुझ्ने भइसकेको हुन्छौँ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष त तपाईँले आफ्नो परिवारलाई बुझाउनु, आफ्नो अभिभावक, आफ्नो बुवा आमालाई बुझाउन सक्नु भएन भने तपाईँले के अरे तपाईँको बुवा आमाले तपाईँलाई बुझाउन सक्नु भएन भने तपाईँले बुझाउने कोसिस गर्नुपर्छ। किनकि सानोतिनो घरमा विवाद हुन्छ, छोरा बाउले कहिले पनि छोरा बिग्रोस् भनेर भन्दैनन्। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि मेरा भाइसम्मका, दाइसम्मका सम्पूर्ण होइन आदरणीय दाजुभाइलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो परिवारमा आफै सुरक्षित हुनुहोस् है, आफै सुरक्षित हुनुहोस्। किनभने तपाईँको परिवारलाई, तपाईँको बुवा आमालाई भने तपाईँले नै सम्झाउनुपर्छ, तपाईँले नै बुझाउनुपर्छ। अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन मिल्दैन, त्यसैले गर्दा पनि समाजमा यो खालको दूषित घटनाहरू घट्न पुग्छ। किनकि तपाईँको 2050 साल, 48 साल, 40 सालतिरको समय भिन्दै थियो, अहिलेको समय भिन्दै छ। त्यसैले गर्दा अहिले आधुनिक भइसक्यो, जुन पनि चिजहरूलाई अटो सिस्टममा चल्छन् अहिले भने।
आधुनिक युग होइन,
त्यसैले गर्दाखेरि हामीले यो अटो सिस्टम, कम्प्युटर सिस्टममा तपाईँले चाहिँ कसरी सिकाउनुपर्छ आफ्नो अभिभावकहरूलाई, कसरी आफ्नो बाबुआमालाई अलिकति भए पनि थोरै कुन तरिकाले बुझाउँदा तपाईँको घर परिवारमा विवाद हुँदैन भन्ने कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ।
छोरा या छोरीले होइन,
छोरा या छोरीले तपाईँले आफ्नो अभिभावक मतलब आफ्नो बुवा आमालाई चाहिँ त्यसरी सिस्टमले सिकाउनुपर्छ। त्यसैले
बुवा आमाको लागि पनि एउटा सन्देश दिनुहोस् न, जस्तो कि यस्तो घटना नघटोस् भन्नको लागि।
म के भन्न चाहन्छु भने बुवा आमाको लागि विशेष गरेर तपाईँ मेरो लागि बुवा आमासम्मका अभिभावक हुनुहुन्छ र विशेष गरेर म के भन्न चाहन्छु भने तपाईँ एउटा आफ्नो सन्तानलाई जन्म दिनुभएको छ होइन, जन्म दिएर माटोमै हुर्काउनु भयो र माटोबाटै फुलाएर आज यत्रो बनाउनु भयो। तर यत्रो बनाउँदाखेरि तपाईँको परिवारले र तपाईँको सन्तानले कहीँ कतै तपाईँको भने जस्तो भनाइ जस्तो नहुन सक्छ, किनकि तपाईँ जन्मिनु भएको होला 2020 साल, 30 साल होइन, 40 के अरे यता 40 साल नभनौँ, यता तपाईँ जन्मिनु भएको होला 15-16 साल, 2015-16 सालमा जन्मिएका ती समयमा त्यो समयको जमाइमा जन्मिएर र अहिले जुन 2082, 83 होइन 81, 70 नै भनौँ न, 70 सालतिर भनेको धेरै डिफरेन्स छ, धेरै परिवर्तन छ। त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले त्यो समयको वातावरण तपाईँ एउटा बाबुआमा भएको नाताले त्यो वातावरण खोज्नुभयो भने तपाईँले पाउनुहुन्न अहिले। त्यसैले गर्दाखेरि अहिलेको जेनेरेसनको अहिलेको जुन भनौँ न छोराछोरी, अहिलेको जुन 17-18 वर्षको टेन्सको चाहिँ भनौँ न अब भाइ बहिनीहरू चाहिँ अलिकति बुझ्नुहुन्छ, तर छोटो तरिकाले र छिट्टो बुझ्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि यो घटना घट्न पुग्छ होइन। र यो समयमा बाबुआमाको केयरलेस अलिकति बढी भयो र अलिकति हामीले धेरै बुझाउने कोसिस गऱ्यौँ आफ्नो सन्तानलाई भने पनि एकैचोटि ठाडै भनौँ न अस्वीकार गर्ने समय हो। त्यसैले गर्दा तपाईँले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई कसरी बुझाउनु पर्छ, कसरी चाहिँ मेरो सन्तानले मान्छ होइन, कसरी चाहिँ मेरो सन्तानलाई चाहिँ यस्तो भन्दाखेरि चाहिँ मैले भनेको मान्छ है भन्ने तपाईँले टेक्निकलहरू र त्यो सिस्टमहरू सिक्नुभयो भने चाहिँ आफ्नो घर परिवारमा यो खालको घटना घट्दैन भन्न चाहन्छु म चाहिँ विशेष गरेर।
Thank you मिलन भाइ है, विशेष धन्यवाद, समय दिनुभयो, विशेष धन्यवाद, thank you.
हजुर हजुर, एकदमै हजुरलाई पनि मलाई यहाँसम्म बोलाएर जुन यो तपाईँको हिट टिभी नेपाल मिडियामा यो दुई चार शब्द राखिदिनु भएकोमा विशेष तपाईँलाई धन्यवाद। र अर्को कुरा, तपाईँहरूले हिट टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियोहरू, फरक फरक तरिकाको भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हिट टिभी नेपाललाई सब्सक्राइब गरेर राख्नुहोला र सक्दो भन्दा सक्दो भिडियोहरूलाई पनि सेयर गरिदिनु होला र जति पनि जोडिन बाँकी हुनुहुन्छ जोडिएर साथ दिनुहोला।
धन्यवाद,
आगामी दिनहरूमा अझै राम्रो भएको देख्न पाऊँ हिट टिभी नेपाल मिडियालाई।
ल thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो आवाज अनलाइन टिभीको चाहिँ सञ्चालक चाहिँ प्यारो भाइ मिलन राईका मगर, र उहाँबाट चाहिँ पाँचथरको चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 भदौरेमा चाहिँ 52 वर्षीय बखत सिंह लिम्बू आफ्नै बुवाले आफ्नै छोरालाई चाहिँ भरुवा बन्दुक प्रहार गरेर चाहिँ हिजो आइतबार करिब 3:20 दिउँसो सामान्य घरमा झैझगडा हुँदाखेरि के अरे यो लागु पदार्थ अथवा जाँड रक्सी सेवन गरेकै अब चाहिँ समयमा चाहिँ बुवाले आफ्नो छोरालाई, विवाह गर्न लागेको छोरालाई, उमेर पुगेका छोरालाई, कर्म दिनुपर्ने समय पुगेको छोरालाई चाहिँ सफल लिम्बूलाई भरुवा बन्दुकले ताकी ताकी कञ्चट र छाती र यो कुममा चाहिँ एकैचोटि बन्दुकले प्रहार गरेर चाहिँ भरुवा बन्दुकको छर्राले प्रहार गरेर चाहिँ ठाउँको ठाउँ मारेका थिए। यो घटनामा हामीले जानेका बुझेका कुराहरू तपाईँहरूलाई सेयर गऱ्यौँ र हामीले विश्लेषण गऱ्यौँ घटनाको बारेमा। भर्सक यी यस्ता घटना नघटुन्, नेपालभरि कुनै बुवाआमाको घरमा यो घटना नघटोस्, पाँचथरमा मात्रै होइन नेपालभरि यी घटनाहरू नघटोस्, जहाँ जहाँ नेपालीहरू पुगेका छौँ त्यहाँ त्यहाँ यी घटनाहरू नघटोस् भन्नका लागि हामीले यो एउटा समीक्षामूलक यो एउटा चाहिँ तपाईँहरूलाई खबर ल्याएर आएका थियौँ। पाँचथरमा आफ्नै बाबाले आफ्नै छोरालाई भरुवा बन्दुकले हत्या गरेर मारेर बारीमा फालिदियो भन्ने खबरलाई जोडेर र हामी सँगै रहनुहोला। लाखौँ दर्शकले हेर्नुभएको छ बिरु लिम्बूको media Hit TV Nepal online TV युट्युबमा र फेसबुकमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र यति बेला चाहिँ हाम्रो आवाज अनलाइन टिभीको, हाम्रो आवाज है भाइ, हाम्रो आवाज अनलाइन टिभीको चाहिँ भाइ मसँग हुनुहुन्थ्यो।
हजुर
उहाँले धेरै कुरा राख्नुभएको छ, ज्ञानका कुरा, यी सबै कुराहरू सिक्नुहोला यहाँहरूले पनि। र बाँकी कुरा चाहिँ मेरो पोडकास्ट पनि हाम्रो आवाज अनलाइन टिभीमा फेसबुकमा तपाईँहरूले हेरेर साथ दिनुहोला, आउँदैछ। र मेरो पोडकास्ट लिने समयमा उहाँ आउनुभएको थियो। बिरु लिम्बूको जिन्दगीको कथाहरू कसरी सुरु भयो, बिरु लिम्बूले हिट टिभी नेपाल कसरी सञ्चालन गरे, सुरुको क्षणहरू के थियो भन्ने विषयमा चाहिँ उहाँले मेरो थोरै पोडकास्ट लिन आउनुभएको थियो यो महत्त्वपूर्ण समय लिएर। र मैले पनि उहाँलाई चाहिँ यो घटनाको बारेमा थोरै यो घटनामा राखेर एउटा एनालाइसिस गऱ्यौँ, समीक्षा गऱ्यौँ। दुवै बिच चाहिँ हामीले ती घटनामा त हामी जानिनौँ बुझिनौँ, त्यहाँ त पुगेका छैनौँ र पनि यस्तो घटना नहुनु पर्थ्यो है भन्ने विषयमा हामीले आफ्नो तर्कहरू राख्यौँ। यो एकदमै सफल तर्कहरू थियो। यहाँहरूलाई यो तर्कले पक्कै पनि चिन्तन मनन भयो, मनमा पक्कै पनि यो तर्कले काम लाग्यो भन्ने चाहिँ विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवा, thank you है मिलन भाइ।
सर नमस्ते।
ल छुटौँ।
हस्।